भोलिको दिनमा तपाईँलाई फेरि ठग ठग भन्यो भनेदेखि कसरी पचाउनुहुन्छ?
भरत जङ्गमलाई कसैको ताकत छ ठग भन्ने, तपाईँको ताकत छैन, तपाईँको बोली वापस लिनुहोस्, नचाहिने कुरो चाहिँ नगर्नुहोस् तपाईँ पनि। वास्तै नगर्दै त्यो तिनजनालाई सायद मतलब के भने उनीहरूले उजुरीपछि मात्रै उनको राजीनामा हुन्थ्यो होला। त त्यो बठ्याइले उनले चाहिँ नि मतलब के गर्न खोजे, ल मैले ल्याएर त पुलिसलाई बुझाइहालेँ नि, अपराधी हुन्, यी शङ्कास्पद व्यक्ति हुन् भनेर, मेरो त यसमा केही इन्भल्भमेन्ट छैन, भएको भए मेरा सहायकको अथवा मेरा मान्छेको कसैको होला भन्ने चाहिँ नि भनेर उम्किन खोजेका छन्। अब त्यहाँ पनि कागज बनाउने, अब पिउन अथवा सहायकको कागज बनाउने, आइडेन्टिटी बनाउने, वा मतलब के भने फेक चाहिँ नि मतलब के भने वडा अध्यक्षको कागज बनाउने काम त अर्को अर्कोले गरेको छ नि, त्यहाँ त्यो पनि समातिसक्यो अहिले। त्यो अहिले फेक कागज बनाउने मान्छे समातिसक्यो। र हिजोको साँझको रिपोर्टसम्म 10 देखि 13 लाखसम्म दिएको भन्ने छ, डाइरेक्ट मन्त्रीलाई दिएको भनिएको छैन त्यहाँ फेरि। त्यसैले पनि अब पहिले त जसले लियो त्यो मान्छे समातिनु पर्यो, एमालेको कारवाहीमा परिरहेको छन्। यसपालि पनि तपाईँको के हुन्छ भने यदि चाहिँ यिनले त्यो पैसा पार्टीलाई बुझाएको भए यिनलाई अलिक कम कारवाही हुन्छ, किन पार्टीले संरक्षण दिइहाल्छ। होइन चाहिँ मानव तस्करीको लागि कार्य सुरु गरेको, जस्तो ज्यान मार्ने उद्योग गरेको भने जस्तो त्यो तपाईँको मानव तस्करीको उद्योग गरेकोमा उनी कारवाहीमा पर्छन्। तर यहाँ इन्दिरा किन परिनन् भने बाटो, दोस्रो बाटो यो आइसकेपछि रासोपाले हो म त भर्खरै नयाँ राजनीतिक पार्टी, मैले क्लिन मान्छे राख्नुपर्छ, यस्तो अनैतिक मान्छे राख्नु हुँदैन भनेर रासोपाले फिर्ता लिनुपर्थ्यो, किनभने मनोनित हो नि तिनी त गरेर सिद्धिन्थ्यो, केही हुँदैन। त्यो त दबाब पनि नैतिकताको सिर्जना गर्ने, नैतिकतै नभए मान्छेको के को दबाब ल पठाउनुहोस् त,
राजीनामा चाहिँ दिनुपर्ने हो होइन उपसभामुखले?
दिनुपर्ने हो नि। म अहिले भनिसकेँ किटान साथ भने होइन भने मेरो उप उजुर जानु पऱ्यो। उनले मानव तस्करीको उद्योग गरेकी हुन् र मानव तस्करीको उद्योग गरे बापत उनलाई कारवाही हुनुपर्छ, ल मैले भने त।
तर रासोपाकै नेताहरूले भनिरहेका छन् कि जस्तो उहाँले जसरी ती बालबालिकाहरूको कतिको त्यो संरक्षण गर्नुभयो, त्यस्तो एउटा सामाजिक सोच भएको त्यति दयालु त्यो स्वभावको मान्छेलाई यस्तो प्रकारको आरोप लगाउने भनेर भन्छन्।
आहा होइन होइन, त्यस्तो दयालु सयालु त्यो होइन।
सामान्य केहीमा भएको कमी कमजोरीलाई नै लिएर, सुन्नुहोस् है एकैछिन, सामान्य कुनै विषयमा भएको कमी कमजोरीलाई नै लिएर यो चाहिँ दोषी नै हो, यो चाहिँ फटा नै हो, यो चाहिँ मानव तस्कर नै हो, यो चाहिँ ठग नै हो भनेर भन्दै गर्दा त्यसले फेरि
अब सुन्नु, कुरा निस्किहाल्यो, कुरा निस्के
एकैछिन है, त्यसले मैले कहाँ जोड्न खोजेँ भने नि, जस्तो तपाईँलाई सहकारी प्रकरणमा जोडेर विभिन्न समाचार आइरहेछन्, अब तपाईँलाई सिधै ठग भनेर त भन्न नपाइएला नि त फेरि
कसले
मान्छेहरूले,
त्यो भन्नु पर्यो, प्रमाण चाहियो नि त।
होइन? जस्तो इन्दिरा राणाको विषयमा चाहिँ के प्रमाण, सुन्नु न, त्यतिलाई नै मानव तस्करी भनेर भन्ने हो भनेदेखि त भोलिको दिनमा तपाईँलाई फेरि ठग ठग भन्यो भनेदेखि कसरी पचाउनुहुन्छ?
भन्नुभन्दा अगाडि त इन्दिरा राणाले त इन्दिरा भरत जङ्गमलाई कसैको ताकत छ ठग भन्ने, तपाईँको ताकत छैन, तपाईँको बोली वापस लिनुहोस्, नचाहिने कुरो चाहिँ नगर्नुहोस् तपाईँ पनि। कुरो के छ, इन्दिरा राणाको कुरा गरिदिनुहोस्, मसो तपाईँको व्यक्तिगत रूपमा तपाईँ मसो चाहिँ मतलब के उ गर्नुहुन्छ भन्नुहोस् त।
यो व्यक्तिगत विषय नै होइन नि,
मलाई त होइन, भोलि तपाईँलाई यही बापत तपाईँलाई मैले उजुर गरेँ भने के गर्नुहोस् तपाईँ?
होइन भन्न सक्छन् नि भनेर तपाईँलाई सोधिरहेको छु मैले, होइन?
होइन भन्न सक्छन् होइन, तपाईँले भन्नुभन्दा आफ्नो मुखलाई चाहिँ अलिकति चाहिँ मतलब लगाम लगाउनुहोस् तपाईँ।
होइन, यसलाई मेरो मुखसँग लगामको विषय कसरी भयो भन्नुहोस् त?
सुन्नु, एउटा कुरो सुन्नुहोस्, म प्रति कसैले त्यसो भन्न पाइन्न, त्यो भन्न पाइन्न र तपाईँले तरिकाले सोध्नु पर्यो।
मान्छेहरूले यसो भन्न सक्छन् नि भनेर जसरी हो तपाईँले भन्न पाइँदैन यो भनेर भन्न सक्नु होला, तपाईँ मलाई मुखमा लगाम लगाउनु भयो
र अब बाँकी सुन्नु, यदि भन्न पाइन्छ भन्नुहुन्छ तपाईँको विरुद्ध मुद्दा गयो भने तपाईँ के गर्नु सक्नुहुन्छ?
होइन, मैले भन्न पाइन्छ भनेर भनेको छैन,
ल भन्नुहोस् त, भइहाल्छ, म जाउँ तपाईँको विरुद्धमा।
म तपाईँसँग अन्तर्वार्ता गरिरहेको छु, तपाईँलाई
अब बाँकी सुन्नु, बाँकी कुरा सुन्नु, बाँकी कुरा इन्दिरा राणाको जहाँसम्म कुरा छ, इन्दिरा राणाको साँच्चै खोतल्नुपर्छ। किन खोतल्नुपर्छ भने उनले कुन ठाउँबाट कहाँबाट कति पैसा ल्याएर पैसा मान्छे पालिन्, त्यसपछि के के गरिन्, त्यसका सारा कुरा खोल्ने हो भने इन्दिरा राणा कुनै हालत पनि बच्न सक्दिनँ। ल म र इन्दिरा राणाको चाहिँ तपाईँ चाहिँ दाँच्ने, म कहाँ चाहिँ तपाईँको त आज 55 वर्षदेखि चाहिँ
मैले तपाईँलाई के भनिरहेको छु भनेदेखि जस्तो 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 सुन्नु न,
होइन, नो नो नो, तपाईँ सुन्नु, तपाईँ यो एउटा कुरो, तपाईँ मतलब के भने आफू मतलब के भने सञ्चारकर्मी भएर कहिले पनि सञ्चारकर्मीको हैसियतले आफ्नो बोलीलाई पनि तपाईँले ठिक किसिमबाट प्रयोग गर्नुपर्छ।
मैले के मात्रै भने तपाईँलाई, मैले के भने इन्दिरा राणालाई उनले त्यो गरे बापत मानव तस्करी तस्कर नै हो त्यो भनेर त्यसरी भन्दै गर्दा, सुन्नु न एकैछिन, तपाईँ सुन्नु न, मैले तपाईँलाई के भनिरहेको छु भने त्यसरी भन्दै गर्दा जस्तो विभिन्न विषयमा जो जोडिएका त्यो विषयहरू जो प्रमाणित नभइकन, सुन्नु न, प्रमाणित नभइकन, सुन्नु न, प्रमाणित नभइकन यसरी भन्दाखेरि जस्तो तपाईँलाई भन्न सक्छन्, अर्कोलाई भन्न सक्छन्, यो चाहिँ के हो भनेर सोद्धाखेरि तपाईँ अलिकति फरक ढङ्गले प्रस्तुत हुनुभयो कि
होइन, ल मैले सुन्नु, मैले भने सुन्नु, मैले भने ल सुन्नु, होइन सुन्नुहोस् न, अब एउटा सुन्नु, तपाईँले सुन्नु, नाइ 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 सुन्नुहोस्, यहाँ तपाईँ फटाइ फटाएको चाहिँ नि राज्यमा, होइन, फटाइ फटाएको राज्यमा सभ्य मान्छे कहीँ पनि के चल्नै सक्दैन, हेर्नुहोस् त्यो मलाई थाहा छ। तथापि तपाईँले जसरी अहिले प्रश्न गर्नु पनि त्यो चाहिँ नि मतलब के भने मैले चाहिँ स्वीकार्न सकिनँ, त्यस कारणले तपाईँलाई भने।
होइन। स्वीकार्न त मैले तपाईँलाई त्यो स्वीकार्नुहोस् भनेर भनेको होइन, तर
अनि मेरै मुखबाट तपाईँ चाहिँ मतलब के भनेदेखि भनाउन चाहन्छु, मैले त ओपनली भनिदिएको छु, मेरो त लाइभ गइरहेको छ अहिले, टिकटक लाइभ गइरहेको छ, मैले रोकेको छैन।
तपाईँलाई मैले के मात्रै भनेको हो भने, तपाईँलाई के मात्रै भनेको हो भने, सुन्नु न,
होइन, नो सुन्नुहोस्, एउटा कुरो के छ भने सुन्नुहोस्, को मान्छेसँग कसरी कुरा गर्ने भन्ने कुरा हरेक चाहिँ सञ्चारकर्मीले जान्नुपर्छ।
तर तपाईँले जो सञ्चारकर्मको विषयमा जो सिकाइरहनु भएको छ नि भरत सर, जो सिकाइरहनु भएको छ नि होइन, म यसलाई एकदमै रेस्पेक्ट गर्छु, तर मैले के मात्रै भनेको हो भने न त तपाईँलाई मैले ठग भने होइन, न तपाईँलाई त्यो भन्ने, सुन्नु न, भन्ने अधिकार नै राख्छु म होइन, अधिकार नै राख्छु।
तपाईँले एउटा इस्यु सुन्नुहोस्, तपाईँ होइन भन्नै पर्दैन, सुन्नु, नो नो हो सुन्नुहोस्, त्यसैले तपाईँलाई मैले भनिसकेँ, यो कुरा वापस लिन्छु भनिसकेँ तपाईँलाई मैले।
मैले मात्रै तपाईँलाई के भने होइन, मैले मेरो प्रश्न मैले वापस लिनुपर्ने कारण छैन।
ल कारण छैन कि तपाईँलाई मुद्दा दिउँ त म बताउनुहोस्, दिउँ।
अब दिनुहुन्छ दिनुहोस्, यही अन्तर्वार्ताका कारणले तपाईँ मलाई, ल यही अन्तर्वार्ताका कारणले तपाईँ मलाई मुद्दा दिनुहुन्छ भनेदेखि अब त्यो स्वीकार्नु पर्यो नि मैले होइन।
यही अन्तर्वार्ता मसँग रेकर्ड छ। ल दिनुपर्छ मैले, हो ल दिनुपर्छ। तपाईँले स्वीकार्ने किन? तपाईँ जब मैले मुद्दा दिएँ मलाई मानहानि भयो, मलाई प्रश्न गर्दा मानहानि भयो, नो नो मानहानि हुन्छ भन्ने कुरा त सुन्नु, मानहानि
त्यो ल यो प्रश्नले नै तपाईँको मानहानि हुन्छ भन्ने तपाईँले तपाईँ अगाडि बढ्नुहुन्छ भने यो फरक विषय भयो होइन। तर मैले तपाईँलाई सोधेको प्रश्न एकपल्ट फेरि तपाईँले ठन्डा दिमागले सोच्नु होला।
होइन त्यो पर्दैन।
मैले के मात्रै भने तपाईँलाई सोधेको चाहिँ जस्तो इन्दिरा राणालाई तपाईँले जसरी यो मानव तस्करी नै हो भनेर यसरी भन्दै गर्दा, सुन्नु न, यो अप्रमाणिक विषय, सुन्नु न, अप्रमाणित विषय, कोही कसैमाथि आरोप लाग्दै गर्दाखेरि त्यसलाई त्यसरी नै भन्दै गर्दा जस्तो तपाईँ सुन्नु न, जस्तो फेरि सहकारी ठग भन्लान् नि भनेर यो सहकारी ठग भनेर भन्लान् नि भनेर भन्दा
अब सुन्नुहोस् न, मैले अब सुन्नुहोस् त्यो के समाचार, ल ल ल बताइदिन्छु कहाँ समाचार आएको छ। ल होइन, नो नो तपाईँले सुन्नु, तपाईँले मलाई किटान साथ भन्नुहोस् कहाँनिर कुन चाहिँ समाचारमा भनेको छ ठग, ल बताउनुहोस्, ल बताउनुहोस्, होइन बताउनुहोस्, होइन अब बताउनु पर्ने अवस्था आयो तपाईँको, यस्ता नचाहिने कुरो नगर्नुहोस्।
मैले ठग होइन, तपाईँ यसरी प्रस्तुत नहुनुहोस्, तपाईँ यसरी प्रस्तुत नहुनुहोस्।
होइन भने
मैले तपाईँलाई सहकारी ठग भनेका छन् भनिनँ कि जस्तो आएका समाचारका कारणले भन्न सक्छन् नि भनेर भनेको,
आएका छ। अब तपाईँ चाहिँ ज्यानमारा हो भनेर भनिदिने बुझ्नुभयो, त्यस कारण उहाँले भन्नुभएको छ वनगणना कुरो सुन्न पाइएन नि।
त्यस्तो भनेको छैन सर।
अनि त्यसरी सुन, बौद्धिक मान्छेले त बौद्धिक किसिमबाट मतलब के भन्ने मैले प्रश्न गरिरहेको छु तपाईँलाई।
तपाईँ जतिको एउटा बौद्धिक मान्छे, जो एउटा बौद्धिक मान्छे जसलाई यति प्रश्न गर्दैमा तपाईँ यसरी प्रस्तुत हुनुहुन्छ भनेदेखि तपाईँलाई मैले थप भन्नु केही पनि छैन होइन।
नो सुन ल, तपाईँ होइन किन प्रस्तुत नहुने? तपाईँ हो छैन भने चुप लाएर बस्नुहोस् र बन्द गर्नुहोस्, होइन भने तपाईँले मतलब वापस लिनुहोस् कुरा, होइन भने मलाई चाहिँ मतलब के भने तपाईँले बताइदिनु पऱ्यो कहाँनिर मलाई ठग भनेको छ, ल बताइदिनुहोस्
होइन, त्यो प्रश्न मैले वापस लिन मैले ठग भनेको छ भनेको छैन के सर, मैले ठग भनेको छ भनेको छैन, मैले ठग भनेको छ भनेको छैन।
फेरि। अनि हो चाहिँ ल भइहाल्यो, त्यो छैन भने छैन भन्नुहोस्।
मैले के मात्रै, मेरो प्रश्न के मात्रै हो भने तपाईँ अलि यो आवेगमा आउनुभयो, अलिकति तपाईँ उत्तेजनामा आवेगमा आउने होइन, प्रश्नहरू त आउँछन् नि, यस्तो भन्न सक्छन् नि यस्तो भन्न सक्छन् नि भनेर भन्दै गर्दा
होइन आवेगमा होइन, तपाईँको प्रश्न गराइ सुन्नुहोस्, तपाईँको प्रश्न गराइले प्रश्न सुन्नु, इन्दिरा राणाको विषयमा कुरा पर्दा मैले उनलाई मानव तस्करीको उद्योग हो है, हुनसक्छ है,
हुनसक्छ हो भनेर तपाईँले भनिसकेपछि, ओ तपाईँले त्यो भनेपछि मैले के मात्रै भने तपाईँलाई भने यो प्रश्नमा तपाईँ त्यति धेरै आवेग होइन, मैले अघि नै भनिसकेँ, तपाईँ यो अन्तर्वार्तामा जो मैले जो जिज्ञासा राखेँ, जो प्रश्न गरेँ, यही कारणले तपाईँ मुद्दा म जान्छु भनेर भन्नुहुन्छ भने त्यो वैयक्तिक तपाईँको स्वतन्त्रताको विषय हो होइन, त्यो तपाईँको स्वतन्त्रताको विषय हो, तर स्वतन्त्रताको विषय हो तपाईँको।
सुन्नुहोस् हुनसक्छ है हो पनि, र त्यस सुन यसमा त म मुद्दा जान सक्छु, तपाईँकै कारणले मुद्दा जान सक्छु म, ठिक छ, त्यो भइहाल्छ। त्यस कारण कहिले पनि तपाईँहरू जस्तो मतलब पत्रकारले सिचुएसनलाई मोल्ड नगर्नुहोस् अथवा चाहिँ इम्पोज नगर्नुहोस्।
तर यो सोध्नै
सिचुएसनलाई यसरी चाहिँ सोध्नु पनि तरिका हुन्छ नि। तपाईँले डाइरेक्ट अर्को कुरा नसुन्नु, मलाई नै भन्नुभयो र कहाँनिर कुन चाहिँ पत्रिकाले कुन चाहिँ सञ्चारले मलाई भनेको छ त्यो बताउनु पऱ्यो नि त तपाईँले मलाई।
होइन, तपाईँका विषयमा समाचार आइरहेका छन्, त्यसो भन्न सक्छन् नि भनेर तपाईँले यो सोध्नै नहुने प्रश्न हो भन्ने तपाईँ आफैमा
आएको त आज कहाँ छ फेरि सक्छ नि, कस्तो कुरा गर्नु होइन। मैले भनिसकेँ कहीँ पनि लेखेको छैन, कहीँ पनि भनिएको छैन।
होइन, समाचारहरू विभिन्न आरोपका विभिन्न समाचारहरू जो आउँदै गर्दाखेरि हो अनि आउँछ, यसलाई तपाईँले यसरी अस्वाभाविक रूपमा लिनै पर्दैन नि।
समाचार त विभिन्न कि होइन विभिन्न आउँछ नि, मान्छेले अन्दाज गर्नु पाउँछ। तर सुन्नुहोस्, जब तपाईँ र म
हामी यसमा अल्झिरहनु पर्ने विषय हो जस्तो मलाई लाग्दैन है।
फेस टु फेस तपाईँ र म कुरा गरिरहेका छौँ, रेकर्डिङ छ, अहिले लाइभ पनि गइरहेको छ मेरो, होइन। त्यस कारणले पनि मैले के भने लाइभ अहिले ठ्याक्क बन्द नि म गर्न सक्दिनँ, बुझ्नु भएन। त्यसैले तपाईँले जुन किसिमबाट प्रश्न गर्नुभयो त्यसको निराकरण भनेको के हो? होइन यो मैले त के भने मैले प्रश्न गर्नु ठिक थिएन भन्नुहोस् है।
होइन, प्रश्न गर्नु ठिक थिएन भनेर म भन्दिनँ है।
त्यस कारणले म यसलाई रियाक्ट गरे हो, किन रियाक्ट गरे भने म एउटा सत्यवादी मान्छे, म एउटा इमान्दार मान्छे, म एउटा विश्वासयुक्त मतलब कार्य गर्ने मान्छे।
यसमा ठिक छ, प्रश्न गर्नु, सुन्नु न, मैले प्रश्न मैले तपाईँलाई तपाईँ हो भनेर भनेको छैन, मैले त्यसरी भनेको छैन र त्यो अधिकार म राख्दिनँ पनि। तर मैले भने कि त्यसरी कोही कसैमाथि, सुन्नु न, कोही कसैमाथि आरोप लगाउँदै गर्दा, जस्तो मेरा माथि कसैले आरोप लगाउला, तपाईँका माथि आरोप लगाउन सक्ला होइन, तपाईँको विषयमा यस्तो समाचार आइरहँदा भनेर भन्दै गर्दा
ल भइहाल्छ, ल राख्नु ल होइन। अब होइन, तपाईँ सुन्नुहोस् न, अब के त इन्दिरा राणाको चाहिँ पक्षमा तपाईँ मसँग बोल्न आउनुभयो कि इन्दिरा राणा सदस्य होइन?
होइन, म न त म इन्दिरा राणाका पक्षमा बोल्छु न भरत जङ्गमका पक्षमा बोल्छु।
किन होइन?
मैले प्रश्न गर्ने विषय हो, मैले प्रश्न गर्दा तपाईँ रिसाउनुहुन्छ भने त्यो तपाईँको विषय भयो, त्यो तपाईँको विषय भयो।
तपाईँले अहिले सुन्नुहोस्, अहिले मैले तपाईँलाई के भने, भने इन्दिरा राणाले जुन पत्र लेखिन् त्यो चाहिँ मतलब मानव तस्करीको उद्योग गरेको मतलब के ठहराउन सक्छ
सक्छ होइन, तपाईँ रेकर्ड हेर्नुहोस् होइन, तपाईँले जे भन्नुभयो त्यसमा जुन त्यो प्रश्न मैले गर्नुलाई त्यत्रो अस्वाभाविक रूपमा म मान्दिनँ है, त्यो मेरो
है। र सुन्नुहोस्, अझ त्यस्तो होइन होइन, आज अब यसै विषयमा कुरा गर्नु। अब यसपछि इन्दिरा राणाले के भन्नुभयो तपाईँले भने उनले त बालबच्चालाई पालिन्, एकदम दुःखी गरिबलाई पालिन्, उनको काम रासोपाका भनेको छैन, तपाईँले डाइरेक्ट भन्नुभएको छु होइन, रेकर्ड छ, रेकर्ड त्यसो सुन, मैले सुन्नु, मैले के भने के होइन, ल होइन भने त्यसमा मैले के भने तपाईँलाई भने उनले गरेको क्रियाकलापका बारेमा पुरा इन्भेस्टिगेसन होस्, कुन कुन देशबाट, कुन कुन एनजिओबाट, कुन कुन ठाउँबाट उनले डोनेसन लिएकी छन् र कसो कसरी चलाएकी छन्, त्यसको स्पष्ट चाहिँ त्यो चाहिँ पूर्ण रूपमा सार्वजनिक सरोकारको विषय हुन्छ र त्यसलाई चाहिँ मतलब के भने लेखा हेर्ने हो र तिनको छानबिन गर्ने हो भने तिनी अझ फस्छिन् भन्नु खोजेको कुरो त्यो तपाईँले प्रश्न बताइदिने।
त्यसो भनेर रासोपाका नेताहरूले भनिरहेका छन् भनेर मैले भने तपाईँलाई होइन होइन, तपाईँ हेर्नुहोस्, रेकर्ड हेर्नुहोस्, रेकर्ड हेर्नुहोस्, तपाईँ आफै रेकर्ड हेर्नुहोस् है, त्यहाँ रासोपाका केही नेताहरूको यस्तो छ भनेर मैले त्यो भनिरहेको छ। हो, तपाईँले यो भन्न पाउनुहुन्छ, तपाईँको आफ्नो विचार व्यक्त गर्न पाउनुहुन्छ, मैले तपाईँलाई प्रश्न सोध्न पाउँछु होइन, यही प्रश्न तपाईँले तर तपाईँले जो वापस लिनुहोस् प्रश्न यो भनेर भनिरहँदा मेरो
अनि होइन, ठिक छ, होइन, वापस लिनुपर्छ, तपाईँले वापस लिनुपर्छ। वापस लिनुहुन्छ भने त अड्डीमा बस्नुहोस्।
यो
भोलि चाहिँ मतलब के भने जो सोसाइटीमा अहिले हेरिरहेको छ, जसले दर्शकहरूले हेरिरहेको छ, त्यसमा तपाईँलाई राम्रो भन्ला, मलाई नराम्रो भन्ला, त्यही कुरा हो, आम दर्शकले भन्ने कुरा हो।
ठिक छ, त्यो त आम दर्शकले मूल्याङ्कन गरिहाल्छ नि होइन, आम दर्शकले हो यसमा धेरै यसमा
मलाई पनि केही छैन। म किन्चित तपाईँको सुन्नुहोस्, म किन्चित इमान्दारिताको लागि डराउने मान्छे म होइन। अहिलेसम्म मैले बेइमानी काम गरेको छैन र म त्यो गर्ने मान्छे पनि होइन।
तपाईँले एउटा के बुझ्नुहोस् भने तपाईँले गर्नुभयो, तपाईँ यस्तो भनेको होइन, मैले त्यो प्रश्नले नै बुझाउँछ तपाईँ अलिकति आवेगमा आउनुभयो।
होइन, आवेगमा होइन, तपाईँले होइन होइन ठिक छ, तर सुन्नु,
सुन्नु न, आवेगमा आउनुभयो, तपाईँ आवेगमा आउनु पर्ने खालको मान्छे पनि होइन र त्यो यो अहिले तपाईँ जसरी प्रस्तुत हुनुभयो, सुन्नु न एकैछिन, यो तपाईँ जसरी प्रस्तुत हुनुभयो त्यो स्तरको तपाईँ मान्छे पनि होइन, तपाईँ एउटा बौद्धिक लेभलको मान्छे एउटा त्यो, तर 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 सुन्नु न एकैछिन, सुन्नु न, तर तपाईँ यसरी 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 तपाईँ प्रस्तुत हुनुभयो, यसमा धेरै धेरै गएन।
तपाईँ कस्तो कुरा हेर्नुहोस्, मान्छेको भावना भन्ने कुरा तपाईँले लेभल जाँच्ने कुरा हो
मैले जो तपाईँलाई प्रश्न गरेँ कि यसरी आरोप लाग्न सक्छ भनेर भन्दै गर्दा
होइन। तपाईँले गलत गर्नुभयो म प्रति, म तपाईँको हरेक दृष्टिकोणबाट सुन्नुहोस्, म हरेक दृष्टिकोणबाट तपाईँले आज चाहिँ गलत गरेकै हो, आज गलत गरेकै हो,
मैले गलत गरेको रूपमा म मान्दिनँ। ल ठिक छ, यसमा गलत या के भन्ने विषय यसरी आउन सक्छन् नि भनेर भन्दै गर्दा
आज तपाईँले गलत गरेकै हो र यसमा चाहिँ तपाईँले अब माफी माग्नुहोस् न, तपाईँ माफी माग्नुहुन्न मलाई थाहा छ, वापस लिनुहोस् वापस लिनुहुन्न है।
ए
त्यस कारणले यो सबभन्दा राम्रो यसलाई ब्रेक गर्नुहोस्, बन्द गर्नुहोस् अनि अर्को सिराबाट फेरि अर्कोचोटि गर्नुहोस्। यो चाहिँ मलाई चाहिँ पाच्य भएन।
ल ठिक छ, त्यो तपाईँको कुरा भयो, तपाईँको कुरा भयो, तपाईँको कुरा भयो, तपाईँलाई यो प्रश्न पचेन, त्यो आफ्नो ठाउँमा छ होइन, यसैमा धेरै धेरै डिबेट गरिरहन आवश्यक छैन होला भन्छु म।
तपाईँले तरिका यो एट्याक गर्ने तरिका भएन है, होइन प्रश्न पचेन होइन। सुन्नु न, जो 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 होइन जो कुरो सिद्धिसकेको छ, जो कुरो मतलब के भने मेरो अदालतमा गइसकेको छ मेरो केस, म अदालतमा गएको केसलाई फेरि म उजागर गर्न चाहन्न, गर्नु पनि मिल्दैन, किनभने अदालतमा विचाराधीन भएको केसलाई म बोल्दिनँ, बोल्न पनि हुँदैन।
ठिक छ, यसमा म थप
अब बाँकी र इन्दिराको केस अनि लीला के अरे बल्लभको केस, अब तिनीहरू सब मलाई दाँच्ने भने जो अनैतिक
तपाईँलाई आरोप यसरी आउन सक्छ भनेर भन्दाखेरि यसमा तपाईँ यसमा जति नै डिबेट गरे पनि यसरी होइन, तपाईँसँग यी विषयमा अन्तर्वार्ता गर्न आएको म।
ए त्यो फेरि होइन त तपाईँलाई मलाई आरोपी भनेर प्रश्न गर्न आउनुभयो कि विश्लेषक गर्नु आउनुभयो? ल बताउनुहोस्, होइन भन्नुहोस् न। तपाईँ सुन्नुहोस्, नो, तपाईँले अन्तर्वार्ता विश्लेषणको रूपमा आउनुभयो कि मलाई एट्याक गर्न आउनुभयो?
This is not attack.
यो तपाईँको तरिकाले चाहिँ होइन, तपाईँलाई पपुलरिटी चाहिन्छ भने मैले यथेष्ट चाहिँ मसला दिइसकेँ।
यो यसलाई एट्याक भन्दैन, यसलाई यो होइन, मलाई
यो तपाईँको अहिलेको संवाद नै त किन तपाईँको फेस त देखाएको छैन।
होइन, मलाई होइन होइन, मैले तपाईँलाई
अब तपाईँको नाउँ बताउनुहोस्, बरु बताउनुहोस्, तपाईँको जो प्रश्न गर्दै हुनुहुन्छ तपाईँको नाउँ बताउनुहोस् पुरा, तपाईँको के अरे प्रेसको नाउँ बताउनुहोस् त, मलाई बताउनुहोस् न अहिले।
मेरो नाम रोहित भण्डारी, आजको प्रेस मेरो अन्तर्वार्ता गर्नुहुन्छ तपाईँ?
हो हो, आजको प्रेस तपाईँ सुन्नुहोस् न, हो त तपाईँ अन्तर्वार्ता गर्नु पर्ने मैले होइन, म पनि पत्रकार हो भाइ।
अन्तर्वार्ता गर्नुहुन्छ तपाईँ? म तपाईँसँग अन्तर्वार्ता गरिरहेको छु। तपाईँ जसरी प्रस्तुत हुनुभएको छ भरत सर,
त्यो रोहित भण्डारी सुन्नु, रोहित भण्डारीले कसरी चाहिँ बिहेभ गर्यो भरत जङ्गमसँग भन्ने कुरा
आम दर्शकले हेर्नु भएको छ, आम दर्शकले हेर्नुहुन्छ।
हेर्नु भएको छ, हेरिरहनु भएको छ। र त्यस कारणले मेरो त अहिले टिकटक तपाईँको अहिले ऊ पनि छ,
टिकटक अहिले एकछिनमा यही भिडियो अपलोड हुन्छ, अरूले पनि हेर्नु होला होइन।
ठिक छ, त्यसमा जे होला।
यसमा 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 म तपाईँसँग
यो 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 चाहिँ तपाईँले आफ्नो एउटा पलिष्ट कुरा गरेर गर्दा गर्दै तपाईँले जुन किसिमको चाहिँ मसँग आएर विश्लेषकको रूपमा चाहिँ प्रस्तुत भएर तपाईँ चाहिँ मलाई नै लान्छना लाउने किसिमको जो कुरा गर्नुभयो त्यो मेरो लागि स्वीकार्य भएन, स्वीकार्य भएन।
ठिक छ, यसमा तपाईँका लागि स्वीकार्य भएन, तपाईँले स्वीकार्नुहोस् नै भनेको पनि होइन, तर तपाईँका लागि स्वीकार्य भएन, स्वीकार्नुहोस् नै भनेको पनि होइन मैले, होइन?
ल होइन, स्वीकार्य भएन।
मैले त्यो सन्दर्भवश त्यो प्रश्न गर्दा जसरी तपाईँ प्रस्तुत हुनुभयो त्यो पनि ठिक भएन भनेर मैले भने। मैले पनि भन्न पाउँछु, तपाईँले नै भन्न पाउनुहुन्छ।
ठिक छ त, त्यो अब सुन्नुहोस् न, यो त होइन, म पनि हेर्नुहोस्, आज तपाईँ जन्मिनुभन्दा अगाडिको पत्रकार, म पत्रकारिताको चाहिँ नर्स के हुन्छ मलाई थाहा छैन, बुझ्नुभयो?
यसमा तपाईँको तर यो पत्रकारिताको नर्म्सभित्र पर्छ पर्दैन, आम मान्छेहरूले हेर्दै गर्लान्, हेरिरह होलान्,
अहिले तपाईँलाई मैले प्रश्न गरेँ नि त, नाम के भने तपाईँलाई, नाम के भने नि त तपाईँलाई सोधेँ नि त मैले, तपाईँले जवाफ दिनुभयो, ठिक छ,
हेरिरह होलान्। मैले मेरो नाम भने, मेरो नाम नै भन्न नहुने त म केही होइन, होइन?
होइन ठिक छ।
मैले नाम भने, मेरो मिडियाको नाम भने,
जब म प्रस्तुत छु, मेरो चाहिँ क्यामेरामा मेरो मतलब के भने फोटो आइरहेको छ, तपाईँको त आएको छैन। त्यस कारणले सुन्नुहोस् न, त्यस कारणले तपाईँको नाउँ पनि मैले बताइदिएँ, होइन, तपाईँलाई पनि प्रश्न गरेँ, तपाईँको नाउँ बताइदिएँ, ताकि दर्शकले राम्रो किसिमबाट चाहिँ जजमेन्ट गर्न सकोस् कि आजको चाहिँ मतलब के आज होइन, आजको मतलब के कुराकानीमा गल्ती कसरी सुरु भयो।
मलाई फोटो देखाउन कुनै आपत्ति छैन है। मैले भने यो उहाँहरूले जजमेन्ट गर्नुहुन्छ। यसमा जुन त्यो प्रश्न हो त्यो प्रश्नप्रति तपाईँको आपत्ति जो रह्यो, अब थप अरू केही प्रश्न गरौँ या तपाईँ अलिकति आवेगमा हुनुहुन्छ, तपाईँ अलि आवेगमा हुनुहुन्छ, तपाईँ उत्तेजनामा हुनुहुन्छ।
न अब होइन, आजलाई बन्द गरिदिनुहोस्। होइन, तपाईँले पहिलो कुरा त के भने मैले वापस लिनुहोस् भन्दाखेरि वापस लिनु भएन, मेरो आपत्ति परिसक्यो होइन, ठिक छ, मैले गल्ती गरेँ भन्न सक्नुहुन्छ नि, ल ठिक छ, त्यसो मतलब यसलाई आजलाई बन्द गरौँ।
प्रश्न त अब तपाईँलाई गरि नै सकेँ, त्यो प्रश्न कसरी फिर्ता हुन्छ? म यसलाई गल्ती मान्दिनँ, त्यसलाई गल्ती मान्दिनँ। यो अन्तर्वार्ता
अब यो गल्ती र मतलब के भने सही भन्ने कुरा जनता आम दर्शकलाई छोडिदिउँ।
आम दर्शकले छुट्याउनुहुन्छ, आम दर्शकले छुट्याउनुहुन्छ,
हो, मैले पनि मतलब यसलाई स्टप गर्न चाहिनँ
आम दर्शकले छुट्याउनुहुन्छ।
है, मैले प्रष्ट रूपमा मैले बताइदिएँ, तपाईँले गल्ती गर्नुभयो, तपाईँ वापस लिन्छु भने वापस लिनु भएन, ठिक छ, वापस लिनु हुन्न, अहिले ब्रेक गरौँ। ब्रेक गरिसकेपछि आम दर्शकको चाहिँ भरे कमेन्ट पनि आउला, रोहितले ठिक गरे कि भरत जङ्गमले ठिक गरे, किन तपाईँको त एज पनि धेरै फरक छ होइन। मेरो तपाईँको चाहिँ मतलब के भने देशप्रतिको चाहिँ लगानी उनीहरूलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ
तपाईँको देशप्रतिको लगानी, तपाईँको उका विषयमा मैले प्रश्न नै उठाएको छैन।
होइन। नो, त्यो हेर्नु, मान्छेलाई एउटै शब्दले हेर्नुहोस्, मान्छेलाई एउटा
मैले तपाईँलाई के मात्रै हो भने तपाईँलाई त्यो पाच्य भएन, आफ्नो ठाउँमा छ होइन?
होइन, नो पाच्य भएन, किनभने तपाईँ कहीँ नलेखेको कुरा त होइन, ए होइन, भरत जङ्गम सुन्नु, भरत जङ्गम ज्यानमारा हो भनेर भन्न सक्छन् भन्नुहुन्छ, सक्नुहुन्छ तपाईँ?
भन्न सक्छन् नि भनेर त मैले लेखेका छन् या लेखे या तपाईँ यही हो भनेर भनेको छैन। यसमा धेरै म अल्झिन चाहन्न है। मैले त्यो त्यसो भनेकै छैन, त्यो प्रश्न नै तपाईँलाई गरेको छैन, तपाईँलाई ठग भनेकै छैन, मैले ठग भन्ने अधिकार नै राख्दिनँ होइन?
अनि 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 ठग हो भनेर कहाँ लेखेको छ र ठग भन्नुभयो त तपाईँले? अनि हो त, त्यसो भने चिदिहाल्यो त।
मैले भनिरहेको छु त, मैले त्यो अधिकार नै राख्दिनँ।
अनि
तर के चाहिँ मैले जुन प्रश्न गरेँ त्यो प्रश्न तपाईँले जसरी वापस लिनुहोस् भनेर भन्नुभयो त्यो वापस म लिन्न होइन भनेर मैले भने।
त नलिनुहोस् त, के हो त, नलिनुहोस्, के फरक पर्छ?
यसमा त्यो प्रश्न होइन, म त्यो प्रश्न मैले गलत नै सोधेँ या सोध्नै नहुने प्रश्न गरेँ, मैले तपाईँसँग त्यही प्रश्नका कारण माफी नै माग्नु पर्थ्यो भन्ने जो तपाईँको भनाइ हो, मलाई लाग्छ मैले त्यसमा माफी मागिरहन पर्दैन।
त्यो त तपाईँको घमण्डीपन हो होइन, नलिनुहोस्, के फरक पर्छ, मलाई केही फरक पर्छ? सुन्नु, यो त
मैले यो भने होइन, म किनकि त्यो प्रश्नमा
ठिक छ, माफी नमाग्नुहोस्। अब म होइन, मैले दुईवटा कुरो गरेँ, या वापस लिनुहोस् या तपाईँ चाहिँ यसलाई चाहिँ नि माफी माग्नुहोस् वा मतलब ठिक भएन भन्नुहोस् होइन। अब त्यो दुइटै भन्नुहुन्न भने ठिकै छ त, मतलब कि अहिले जनतामा छोडिदिउँ, हेरिदिउँ।
जनतामा छोडाउँ सकिहाल्यो यो त होइन?
तपाईँको चाहिँ नि प्रश्न गराइ र मेरो जवाफमा के थियो भन्ने कुरा जजमेन्ट गर्छन्। अब भरत जङ्गम अलिकति मतलब उत्तेजित हुनुभयो पनि भन्ला, तपाईँ पनि उत्तेजित हुनुभएको छ, किन तपाईँले जवाफ दिइराख्नु भएको छैन मलाई होइन, तपाईँ पनि अडिराख्नु भएको छ, म पनि अडिराखेको छु।
हो
फेरि दोस्रो कुरा, तपाईँ मात्रै मतलब के सञ्चारकर्मी हो, म पनि सञ्चारकर्मी है हो, नो म पनि सञ्चारकर्मी हो, मेरो
होइन, यसमा तपाईँ होइन नि भनेको छैन, म मात्रै छु भनेको छैन। अब यो पनि हुन्छ नि, एकजना सञ्चारकर्मीले यस्तो प्रश्न गर्न पाउँथ्यो या पाउँदैन थियो भन्ने पनि जनतालाई नै छोडिदेऊ न, जनतालाई नै छोडिदेऊ न यो पनि होइन?
पाउँदैन। सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, पाउँदैन। मैले इन्कार गरिसकेपछि सुन्नुहोस्, मैले स्वीकार गर्दा त्यो प्रश्न ठिक छ, त्यो प्रश्नलाई मैले इन्कार गरेपछि तपाईँले त्यो वापस लिनुपर्छ।
ठिक छ। होइन, त्यो मैले लिएन।
त्यो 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 एउटा धर्म हो, त्यो एउटा कर्तव्यभित्र पर्छ।
ल मभन्दा मैले मैले मैले
अनि लिनु नहुने नलिनुहोस्, कुरो यति हो कि अब तपाईँलाई कुनै किसिमको अन्तर्वार्ता दिन्न म, होइन, त्यो आफ्नो कुरा हो।
ठिक छ, यसमा अब त्यो त तपाईँको स्वतन्त्रताको विषय हो होइन?
तर तपाईँको तौर तरिका मलाई स्वीकार्य भएन, प्रष्ट कुरा
तपाईँले बोल्दिनँ दिन्न भनिसकेपछि यो तपाईँले भन्न पाउनुहुन्छ। यो तपाईँले जस्तो तपाईँको प्रश्न मलाई मन परेन, तपाईँको अन्तर्वार्ता मन परेन, तपाईँसँग म बोल्दिनँ यसो भन्न पाउनुहुन्छ।
भन्न पाइन्छ। र फुल चाहिँ सुन्नु, फुल हो पाइन्छ पाइन्छ पाइन्छ, जति पाइन्छ।
र मैले पनि के भन्न पाउँछु भनेदेखि मैले सोधेको प्रश्नमा म अडिग छु, मैले गल्ती गरिनँ भनेर मेरो अन्तरात्माले भन्दै गर्दा मैले त्यो पनि भन्न पाउँछु, भन्न पाउँछु, भन्न पाउँछु।
होइन, तपाईँको अन्तरात्माले अब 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 छोडिदिउँ त, जनतालाई छोडिदिएछ, जनतालाई छोडिदिएछ है।
अब ठिक छ। त्यसो भए यति नै कारणले थप यो अन्तर्वार्तालाई अगाडि नबढाउँ भन्ने तपाईँको भनाइ हो नि त।
अब त्यस्तै लाग्यो मलाई, किनभने अब एउटा कुरो भनौँ न, जतिसुकै तपाईँलाई मैले भने पनि तपाईँले नमानिसकेपछि मैले तपाईँले भन्ने मान्नुपर्छ भने के जरुरी छ?
यतिकैमा स्टप गरौँ। छैन, त्यो छैन।
आपसमा यो त हामी आपसमा कुराकानी गरिरहेका छौँ होइन। तपाईँले मलाई रेस्पेक्ट गर्नुहुन्छ, म तपाईँलाई रेस्पेक्ट गर्छु, होइन? तपाईँले मलाई एट्याक गर्नुहुन्छ, म तपाईँलाई एट्याक गर्छु। यो मानवीय धर्मभित्र कुरा हो।
अब तपाईँले जे भन्नुभयो, अब यो अन्तर्वार्तालाई यत्तिकैमा टुङ्ग्याउँ।
अनि टुङ्ग्याउनुहोस्, होइन तपाईँ माफी नै माग्नुहुन्न भने त टुङ्ग्याइदिनुहोस्।
हस्,
होइन मैले गरेको मेरो चाहिँ नि बाह्रै आना सत्य भन्नुहुन्छ नि, म 12 आना सत्य होइन भनिरहेको छु।
मैले त्यो प्रश्न, मैले जुन प्रश्न गरेँ त्यो प्रश्न गर्नै नमिल्ने थियो प्रश्न भनेर म भन्दैन र
होइन, गर्न नमिल्ने होइन, मैले भने मैले आपत्ति जनाएपछि त वापस लिनुपर्छ नि।
ठिक छ, मैले फिर्ता लिइनँ त्यो प्रश्न। तपाईँ त्यही प्रश्नमा रहेर यत्रो कुराकानी भइसक्यो भने अब मैले प्रश्न फिर्ता लिएँ भनेर म भन्दिनँ।
ल ठिक छ, अनि त ठिक छ त, ठिक छ, ठिक छ त। यो त प्रजातन्त्रमा यही हो नि, प्रजातन्त्रको एसेन्स पनि यही हो होइन।
हजुर, ठिक छ, धन्यवाद यहाँलाई।
तपाईँले मतलब के भने आफ्नो कुरामा अड्ने, म मेरो कुरामा अड्ने, बाँकी चाहिँ जजमेन्ट चाहिँ नि पब्लिकलाई दिने। अब पब्लिकले के भन्छ हेरौँ होइन। भरत जङ्गम चाहिँ दोषी हो यहाँ, मतलब के भने रोहित चाहिँ मैले ठिक हो भन्छ भने ठिक छ, होइन रोहितले चाहिँ अलिक बढी बढी गर्यो, भरत जङ्गमले चाहिँ गरेको कुरो ठिक हो भन्छ भने उनीहरूले जजमेन्ट गर्छन्।
ठिक छ, त्यो आम दर्शकलाई छोडिदिउँ र सहमतिमा नै यो अन्तर्वार्ता टुङ्ग्याउँ।
हो, छोडिदिउँ,
धेरै धन्यवाद यहाँलाई, धेरै धन्यवाद।
ठिक, ल ल धन्यवाद।